सो हेलो गाइज, आज चाहिँ मङ्गलबार हो। हिजो चाहिँ सोमबार थियो। हिजो चाहिँ भ्लग बनाउन पाएन किनकि हिजो सरहरू मसँग हिँडेको थियो। सरहरू मसँग हिँड्दाखेरि चाहिँ त्यसो फोन ठडायो भ्लग बनाउन, सर ठ्याक्कै आइपुग्थ्यो, खिच्चा लाग्दो नि हाँस्थ्यो, अनि त्यही भएर मैले हिजो चाहिँ बनाउनु पाएन। आज चाहिँ मेरो होम्सतिरको रुट छ। अब अफिस गएर ठक्क फेरि निस्किनु पर्ने साइकलमा। अहिले चाहिँ म हिँड्दैछु अफिसमा। हिजो साइकल राखेको थिएँ, हिजो सबिनेले गर्दाखेरि म साइकल हिजो अफिसमा राखेर आज 50 रुपियाँ मेरो गाँड गुलेती हुने भयो। म हलगडामा छु है, टक्क लाएर जाँदैछु होम्सको लागि। अहिले भर्खर साइकल झन्डै चोरी हुँदै हुँदै गेटबाट फर्केर फेरि भेट्टाएर लिएर आएको छु। साइकल लिएर जाँदै रहेछ कि एउटाले ठ्याक्कै अफिसबाटै, अनि ठ्याक्क गेटैमा पक्रेर त्यसलाई एक झापड हान्नु भनेको पुरै बुझ खाएको रहेछ। एक झापड हान्दा म जस्तो लाग्यो, अनि हानिएन कसैले, छोड्यो त्यसलाई। अहिले चाहिँ म ठ्याक्कै हाँसपुसातिर जाँदैछु। हाँसपुसा वडा कार्यालयतिरबाट हुँदै हुँदै होम्सतिरबाट निस्किने गर्नेछु। यहाँ त पानी ठुलो आयो के हो, पानी ठिक ठिकै छ अहिले। पानी परेको बेलुका पऱ्यो होला, थाहा नै पाइएन कि कस्तो हो बेलुका। टक्क अहिले चाहिँ घाम पनि लागेन, शीतलको अवसर भइरहेछ। टक्क घुम्दै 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 म हाँसपुसा वडा कार्यालय जाँदैछु। त्यहाँ एकछिन एउटा पसल छ, त्यहाँबाट गरेर अर्डर त आउने अनि केही पनि थाहा छ, त्यही पनि आजको मङ्गलबारको रुट पनि यसो देखाऊँ न, घुमौँ भनेर। सबजना धान रोप्नु के अरे धानको के उखेल्नु भन्छ हौ त्यसलाई, जे भए पनि उखेल्नु जाँदैछ। अब धानबाट के उखेल्छ त्यही हिल्लै भएर म चाहिँ आनन्द छ आज चाहिँ मलाई यस्तै भइरहेको नि। आज त बादल पनि धुमधाम लागिरहेछ, र एकछिनको लागि भए पनि शीतल छ। म चाहिँ अहिले एकान्त क्या कोही नभएको ठाउँमा आएको छु। तपाईँहरू यहाँनिर टक्क ल्याएर डेटिङ बस्न पनि सक्नुहुन्छ। एउटा मेरो साथी आएर जहिले राति आएर यहीँ बस्ने ठाउँ हो, यतै बस्छ यो, त्यो बस्ने ठाउँ यतै हो। यसो आएर तपाईँहरू पनि बस्दा हुन्छ, कसैले डिस्टर्ब गर्दैन। यो ठाउँमा सुनसान हुन्छ, कोही छैन, यता नि यता नि कोही छैन। यो भनेको डेटिङ बस्नको लागि सेपरेट प्लेस हो। मेरो घर चाहिँ यहाँबाट लगभग 5 मिनट पर्छ। बेला बेला म चाहिँ आउँछु बरु यसो हेर्न, त्यही हो, अरू त आउँदैन, मै हो बेला बेला आएर यसो च्याउने ओर्ने। त मेरो साथीको नि यसो मैले च्याइदिएको थिएँ अस्ति अलिकति, साथीलाई भन्नु त नहुने हो, तर यो भ्लग हेरेर थाहा पायो त्यसले। जे भए पनि मौसम चाहिँ आज सही भएको छ क्या, सबै अन्धकार हुन आँटे जस्तो छ, तर हुँदैन चाहिँ केही नै हुँदैन। र मलाई चाहिँ एकदम फाइदाजनक भइरहेछ आज चाहिँ। अहिले भरे फेरि भिडभाडमा हुन्छ। अहिले भ्लग सकिहालौँ भनेको आँटेको सक्ने आँट्यो भने त 10 सेकेन्डको मात्रै हुन्छ। अब चाहिँ शीतल भएर आज चाहिँ पानी पर्ला जस्तो छ। पानी चाहिँ पर्छै पर्दैन त्यो थाहा छैन, तर पानी पऱ्यो भने त आनन्दले एक ठाउँमा बस्दा हुन्छ यार, एकछिन भए नि रेस्ट हुन्थ्यो। पानी पर्नु नि ड्याम्म। अहिले तरहरा मौलियातिर छु है। तरहरा मौलिया भनेको इटहरी तरहरा 18 कि हुन्छ 17 होला, वडा नम्बर 17तिर पर्छ। त्यता छु म अहिले चाहिँ। त्यताबाट टक्क एउटा दाहाल किराना छ, अर्को नयाँ नयाँ पसलहरू पनि छ, त्यहाँ पनि यसो निस्केर अर्डर के कस्तो छ आज यसो हेर्नुपर्ने। अब साइकल पङ्चर, साइकल पङ्चर, यता पाइडल छैन। 2 दिन अगाडि किनेको साइकलको हालत यस्तो छ। अब साइकल एकतिर थन्क्याएर जानु पर्ला जस्तो छ। त्यस्तै हो, अब साइकल बिग्रियो, अब हिँड्दै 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 जानुपर्ने हो। अब हिँड्दै गर्ने हो। आज शीतल पनि छ, अब घाम चाहिँ लागेन भने आजको ठुलो कुरो हो। घाम लाग्यो भने चाहिँ म सकिएँ। त्यस्तै छ, अब घाम लागेन भने ठिकै हो आज। यहाँ चाहिँ माछा मार्ने कार्यक्रम भइरहेको छ, दनादन पानी फ्याला फ्याल छ। यस्तो जिन्दगी ठिक हो क्या, माछा मार्ने खाने, माछा मार्ने खाने केही। हो, आजको मौसम चाहिँ यस्तो रहेको छ, पुरै पानी आउन आँटेको, मेरो हिँडाइ मच्चिँदैछ। ठ्याक्कै तरहरा शान्तिनगर भन्ने ठाउँमा छु है, बरगाछीदेखि भित्र। त्यहाँदेखि अब म शान्तिनगरतिर सकेर यता यतै बरगाछी गएर फेरि बरगाछीमा दुई तिनवटा पसल छुटेको पसल गरेर आपगाछी गएर होम्स पनि बाँकी नै छ, त्यो सबै गरेर अनि मात्र अफिस जानुपर्ने हुन्छ। आज चाहिँ मेरो दह्रो हिँडाइ हुँदैछ, हिँडाइ चाहिँ मच्चिरहेछ मेरो आज। साइकल केही बिग्रेको छ, सबै बिग्रेको छ, त्यस्तै छ हालत। म चाहिँ अहिले ठ्याक्कै शान्तिनगरतिरबाट बरगाछी जाँदैछु। ऊ पर देखेको चाहिँ ठ्याक्कै होम्सको मुख हो, के अरे सरी तरहराको मुख हो। ठ्याक्कै तरहरामा पुग्नलाई अझै लाग्छ, यहाँबाट लगभग 20-25 मिनट लाग्छ।
त्यहाँबाट फेरि बरगाछी जानु छ साइकल लिन, साइकल लगेर जानु छ फेरि त्यहाँबाट। खुट्टा गलेर यार साइकल आउँदा नि गाँड गुलेती भइसक्यो, माटोक्ने अति नै क्या गलिने। हात त ज्याकेट स्याकेट खोलेर गर्मी भएर शीतल भएर ज्याकेट स्याकेट खोलेर अब हिँड्यो दह्रो। के बोलौँ बोलौँ पो हुने रहेछ यार, एक्लै मान्छेले देख्दा उताबाट हेर्दैछ माटोक्ने हेर्दैछ, छ्याम घुमाएर दिनु जस्तो क्या, हेरेको हेरेकै गर्छ एक कुरा। हात पनि दुख्ने रहेछ ओभर। यत्तिकै ठडाउँदै हिँड्दाखेरि अर्काको भिडियो पो गरे जस्तो हुने रहेछ, पछाडि नि यस्तो गरेर हेर्नुपर्छ। कुकुर आउँथ्यो मेरो साथी एउटा, बेला बेला कुकुरलाई खेदायो, बस्यो, कुद्यो, अनि अब चार बन्दा लाग्यो। हेत्तेरिका, यो कति टाढा हो यो मुला, तरहरा पनि थोरा छैन यार, अहिलेसम्म यति आइपुगेको, अहिले झन् ऊ त्यतिसम्म बाँकी नै छ। जति हिँडेको त्यति नै छ यार, हिँड्ने त धन्य आए जस्तो लाग्छ आउन त, गलिसक्यो घाममा, अब त घाम पनि लाग्यो माटोक्ने। ओहो ल है, अब म चाहिँ ठ्याक्कै अहिले तरहराको भित्र त्यो फार्मतिर छु। अब यहाँबाट टक्क अब तरहरा निस्किनलाई अब खै कति मिनट बाँकी छ, देखि त टाढा देखिन्छ, जति आए पनि टाढै देख्छ। शीतल भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। म तरहरामा आइपुगिसकेको छु। त्यस आउने लगत्तै शीतल भएको छ। अनि हाइवेमा म चाहिँ भेस्ट लाएर पुरै हिँड्दैछु घाममा, घाम त छैन सरी, शीतलमा। Finally I'm in homes. अब मेरो साइकल भएको ठाउँ गएर साइकल लगेर त्यहाँबाट डाइरेक्ट आबगाछी गरेर अलिकति दुई चारवटा अनि अफिस जानुपर्ने छ। अफिस गएपछि चाहिँ अब भरे नि यस्तै हुन्छ, एकछिन बाहिरतिर निस्किनुपर्छ। मेरो साथी आउँछ एउटा, भरे त्यो साथीलाई पनि देखाउनु पर्ने हुन्छ मैले भ्लगमा, देखाएन भनेर गुनासो गर्दै थियो। अहिले चाहिँ म ठ्याक्कै हलगडा आइपुगेँ है। अब अफिसबाट छुट्टी लिएर हिँडेको, अब चाहिँ सब काम सकेर अब घरतिर लाग्यो, घर पुग्न नि आँट्यो। अब यस्तै हो आजको भ्लग चाहिँ, अब यतैतिर 2-3 मिनटको भयो होला, त्यही पनि यसो हेरिदिनु होला कृपया मेरा डेली हेर्ने साथीभाइ इष्टमित्रहरूले। अनुहार त देख्दैन त यार, यताबाट देख्छ कि यताबाट पनि देख्दैन केही पनि, गाडीहरूले केही देख्दैन। ए गाडीले फ्ल्यास मारिदिन्छ बेला बेला, त्यसले देख्छ। ल आजको भ्लग चाहिँ यतैतिर इन्डिङ भयो जस्तो लाग्यो। त्यस्तै हो, अब यस्तो भोलिको आउँछ, भोलि त्यही नि सर आउँछ अरे मसँग हिँड्ने, आउनुहुन्छ अरे मसँग, हिँड्नु भएन भने म भोलि फेरि बनाएर हाल्ने छु। Bye bye.